अमेरिकाको बजारबाट एक दिनमा 83 खरब नेपाली रुपैयाँ अर्थात् $600 बिलियन फुर्र भएको छ हावामा। एआईको लागि संसारभरमा नम्बर वान कहलिएको अमेरिकालाई मात दिँदै चाइनाले बनाएको डिपसिक एआई, जसको ठुलो विशेषता के छ, यो ओपन सोर्स प्लेटफर्म हो र यो फ्री टु युज हो। यसलाई युज गर्नको लागि पैसा तिर्नु पर्दैन। यसको लगानी मात्रै 60 लाख डलरमा बनाइएको भनेर क्लेम गरिएको छ। संसारभरिको बिजनेस तातेको छ, राजनीतिक सरगर्मी बढेको छ, तर अमेरिकाको सबैभन्दा ठुलो चिप मेकर एनभिडियाको मार्केट सेयर एक दिनमा $600 billion wipe out भएर गएको छ। के हो त यो डिपसिक? यसको उपयोगिता के छ र संसार किन यसरी उखर माउलो बनेको छ? यसको इन्ट्रोडक्सन पछि अमेरिकामा क्लाउड प्रो एआई नामको एउटा एआई कम्पनी चलाउनु हुने निमेश कुइकेललाई मैले सोधेको थिएँ, "What is the significance of DeepSeek in today's world?" भनेर।
डिपसिक एउटा चाइनिज स्टार्टअपले बनाएको आर्टिफिसियल इन्टेलिजेन्स एप हो। यो यति धेरै किन चर्चामा छ भने, यदि तपाईँले च्याट जिपिटी चलाउनु भएको छ भने च्याट जिपिटी बनाउने कम्पनी ओपन एआईले बिलियन्स अफ डलर्स खर्च लगानीमा बनाएर मार्केटमा लिएर आएको हो। तर त्यही कुरा चाइनिज स्टार्टअपले एकदम कम लगानी, 6 मिलियनभन्दा थोरैमा बनाएर रिलिज गरिदियो। अनि यसमा धेरै कम कम्प्युट रिसोर्सेस लाग्छ, जुन पहिला गाह्रो थियो। अरू एलएलएम मोडल्सहरू जस्तै च्याट जिपिटी, क्लड अनि अन्य एआईहरू चाहिँ ओपन सोर्स होइन, तर डिपसिक एआई चाहिँ ओपन सोर्स पनि बनाइदियो। त्यसको मतलब तपाईँले फ्रीमै डिपसिक युज गर्न पाउनुहुन्छ र त्यो युज गरेर कस्टम एप्लिकेसन पनि बनाउन सक्नुहुन्छ। यो इनोभेसनले धेरै कम्पनीहरूलाई एआई एडप्ट गर्न हेल्प अवश्य गर्नेछ।
आर्टिफिसियल इन्टेलिजेन्स बिना अब संसार अगाडि बढ्न नसक्ने स्थितिमा पुगेको छ। आर्टिफिसियल इन्टेलिजेन्सको उपयोग स्वास्थ्य क्षेत्रदेखि लिएर टेक्नोलोजीदेखि लिएर कृषिसम्ममा प्रयोग हुन थालिसकेको छ र यसको प्रयोग बढ्दो छ। तपाईँ हामीले बुझ्ने भाषामा आर्टिफिसियल इन्टेलिजेन्सको एउटा गतिलो उदाहरण भनेको नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ, अर्थात् प्राकृतिक रूपमा हामीले बोलिने भाषामै कन्भर्सेसन गर्न सक्ने क्षमता भएको च्याट जिपिटीलाई हामी बुझ्छौँ। च्याट जिपिटी जस्तै कन्भर्सेसनल ल्याङ्ग्वेज गर्न सकिन्छ डिपसिकको च्याट फिचरबाट। यसका अलावा डिपसिक लगायतका ओपन एआईका टुलहरूको प्रयोग स्मार्ट सिटीहरू बनाउन प्रयोग गर्न सकिन्छ। कृषिमा उब्जनी बढाउनको लागि डेटा ड्रिभन टेक्नोलोजी भएको हुनाले कृषिमा उब्जनी बढाउनको लागि पनि त्यो डेटालाई प्रयोग गरेर, एनालिसिस गरेर उब्जनी बढाउन सकिन्छ। यस्तै रिटेल बिजनेसमा युज गर्न सकिन्छ, हेल्थ सेक्टरमा युज गर्न सकिन्छ, एजुकेसन सेक्टरमा युज गर्न सकिन्छ, ट्युटर राख्न सकिन्छ। यावत कुराहरू छन् जहाँ एआईको प्रयोग गर्न सकिन्छ। अमेरिकाका एप स्टोरहरूमा सबैभन्दा बढी डाउनलोड गरिएको फ्री एपको सूचीमा नम्बर वानमा परेको छ डिपसिक एआई, जसलाई बनाएका छन् चाइनिज व्यक्ति लियाङ वेनफेङले। उनी कम्प्युटर साइन्सको डिग्री होल्डर हुन् र चाइनामा बसोबास गर्छन्। राष्ट्रपति सी जिनपिङ, चाइनाका राष्ट्रपति सी जिनपिङले एआईलाई आफ्नो टप प्रायोरिटी, गभर्मेन्टको टप प्रायोरिटीमा राखेको बताइसकेका छन्। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले डिपसिकको इन्ट्रोडक्सन, एनभिडियाको मार्केट सेयर $600 billion एकै दिनमा वाइप आउट हुनु र ओपन सोर्सको एआई टुल जसले पनि प्रयोग गर्न सक्ने हुनुले अमेरिकन कम्पनीहरूका लागि यो वेकअप कल भएको बताएका छन्। अमेरिकाभन्दा बाहिर अरू देशमा र विशेष गरी चाइनामा एआईको डेभलपमेन्ट म्यासिभ नहोस् भन्ने उद्देश्यले अमेरिकाले रेस्ट्रिक्सन लगाएको छ एनभिडियाका एआईमा प्रयोग हुने चिप्सहरू चाइना निर्यात गर्नको लागि। तर चाइनिज इन्जिनियर लियाङ वेनफेङले एनभिडियाका केही चिप्सहरू र लोकल्ली अभाइलेबल चिप्सहरूलाई पेयर डाउन गरेर एउटा पावर हाउस बनाइदिए। जम्मा 6 मिलियन डलरमा एआई टुल बनाइदिए, जसले आज ओपन एआईको च्याट जिपिटीलाई टक्कर दिइसकेको छ। र यसको प्रयोग ओपन सोर्सको हुनाले र फ्रीमा प्रयोग गर्न सकिने भएको हुनाले अब यसको प्रयोग संसारको विभिन्न क्षेत्रमा हुने अनुमान गरिएको छ। डिपसिकको एउटा ठुलो विशेषता भनेको के हो भने यो ओपन सोर्स हो र यो फ्री टु युज हो, जसले गर्दा संसारभरिका जुनसुकै मानिसले पनि यसलाई फ्रीमा प्रयोग गर्न सक्छन्, जबकि च्याट जीपीटी नै प्रयोग गर्नको लागि प्रति व्यक्ति $200 सम्म तिर्नुपर्छ। अझ एन्टरप्राइज लेभलको सब्सक्रिप्सन लिने हो भने त कम्पनीहरूलाई मासिक रूपमा हजारौँ हजार डलर इन्भेस्ट गर्नुपर्ने हुन्छ ओपन एआई जस्तो एआईको टुल प्रयोग गर्नको लागि, जबकि अब डिपसिक प्रयोग गर्नको लागि कम्प्लिटली फ्री छ। यसले संसारभरिको एआईको मार्केटलाई तहस नहस बनाइदिने अपेक्षा गरिएको छ। संसारभरका मिडियाले प्रमुखताका साथ यो खबरलाई छापेका छन्। संसारको राजनीति, व्यापार, व्यवसाय, टेक्नोलोजी सबै सेक्टर गरमाएको छ।